नमस्ते, हामी सुस्मिता गुरुङ। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज चाहिँ म चाहिँ फेरि मेरो भ्लग लिएर आइसकेको छु। आजको यात्रा भनेको चाहिँ मेरो चाहिँ बसन्तपुरदेखि तिनजुरे पाथिभरासम्मको। यहाँनिर चाहिँ दाइ सन्चै हुनुहुन्छ? के भन्छ साथी र म चाहिँ अब जानु आँटेको, अङ्कल र छ्यामा अनि साथी र म। ऊ चाहिँ फर्स्ट टाइम हो नि त जाने। अब के गरेँ कि त्यस्तो। अनि त्यही भएर अब चाहिँ हामी चाहिँ रेडी भइसकेको छौँ। अङ्कलहरू पनि रेडी हुनु भइसक्यो। यहाँ चाहिँ छ्यामाहरूको पसल, अङ्कलहरूको पसल। मेरो स्कुटी चाहिँ त्यहाँ रेडी अवस्थामा, अङ्कलको यहाँ। लेट्स, आजको भ्यू चाहिँ यस्तो छ। सो अब हामी चाहिँ गएको, let's see.
ल हामी चाहिँ लाग्यौँ कहाँ?
तिनजुरे
तिनजुरे।
पाथिभरा लालीगुराँस।
पाथिभरा तिनजुरे पाथिभरा लालीगुराँस फर्स्ट टाइम म चाहिँ हो। अनि हिजो अस्ति बुजुर्ग हुन्छ फेरि।
ब्याक भ्यू देखाउन। यहाँदेखि उता जाने चाहिँ तेह्रथुम हो। यो चाहिँ शङ्खसभा जाने बाटो। अहिले हामी जाने भनेको चाहिँ शङ्खसभा माथि तिनजुरे जाँदैछौँ, यहाँ तलतिर जाँदैछौँ। Let's see.
अहिले
चाहिँ देउरालीको उकालोमा हामी चाहिँ यसरी जाँदैछौँ। के भन्छ, उता जाने भनेको चाहिँ शङ्खसभा जाने हो। यो भनेको हामी तिनजुरेतर्फ अब उकालोतर्फ लाग्यौँ। Let's see गुराँस कतिको फुलेको छ। अस्ति नै त अलिअलि फुलेको थियो, अहिले चाहिँ फुलेको छ फुलेको छैन थाहा छैन। न्यु इयरको बेला चाहिँ थिएन।
टिका लगाएर आउँदैछ।
यस्तो तेर्सोबाट बनाउँछु। अनि यो लाली गुराँस चाहिँ चौकै पनि भ्रममा नपर्दा हुन्छ। यो जतै भनेको चाहिँ फुलेको थिएन, अहिले चाहिँ यता फुलेको। अहिले चाहिँ सबै लाली गुराँसहरू चाहिँ योपालि चाहिँ किन हो पनि ढिलो फुलेको छ। पोहोर हुँदी त न्यु इयरतिर त अलिअलि त झरिसकेको हुन्छ, फुलिसकेको हुन्छ, तर अहिले चाहिँ भर्खर मात्र फुलेछ। आज जेठ पनि भर्खर कति 9-10 गते हुन्छ, 9-10 गतेको टाइम उहाँ तल आएर
कस्तो आएर
अनि अरू बेला त जेठतिर त झरिसक्ने टाइम हुन्छ, योपालि चाहिँ ढिलो फुलेको छ है गाइस। आउँदा हुन्छ, भिजिट गर्नु होला, हाम्रो गाउँठाउँलाई पनि माया गर्नु होला।
Okay bye, let's see. Hello guys, यो तिनजुरे जाने बाटो चाहिँ यस्तो छ नि, यस्तो छ है। र पनि होइन, स्कुटीमा चाहिँ जो जो अलिकति एक्सपिरियन्स हुन्छ उहाँहरूले मात्रै यो बाटोमा चाहिँ उहाँहरू यो बाटो अलिकति काट्न सक्नुहुन्छ, नत्र सक्नु हुँदैन है।
स्कुटीमा चाहिँ आउनलाई गाह्रै छ।
किनभने यो बाटोहरू यति धेरै पानी परेर चाहिँ बिग्रेको रहेछ है। पुरै के भएको छ एकदमै, खोइ के भन्ने क्या यसलाई है। बाइकहरू चाहिँ नर्मली जाने रहेछ, तर स्कुटर चाहिँ अलिकति गाह्रै हुने रहेछ। तर जे भए पनि चलाइराख्ने कुदाइराख्ने मान्छेले चाहिँ यहाँ नर्मल चाहिँ ल्याउनु सक्ने रहेछ, तर फर्स्ट टाइम आउनेहरूलाई चाहिँ गाह्रै हुन्छ यहाँ चाहिँ है। तिनजुरे जाने बाटो मान्छेले भन्छ नि तिनजुरे तिनजुरे, तर
हेर हेर्न एउटा यो तेर्सो क्यामेरा।
ल यो तिनजुरे जाने बाटो चाहिँ यस्तो छ है। म चाहिँ अलिकति हिँड्नुपर्ने बेला भयो, यहाँ आउँदै हुनुहुन्छ, अलिक सक्नु भएन उहाँले। के आउनु पर्यो हो? ठेल्नु
स्टार्ट भएन।
ठेल्नु पर्यो ल हिँड।
उकालो त थोरै।
तिनजुरे जाने बाटो यस्तो छ, अब यसरी हिँड्नुपर्छ है। यहाँ हिँड्दैछ साथीहरू, अङ्कल छ्यामा है। बाटो यस्तो छ, कुहिरो यस्तो छ, बाटो यस्तो खतम छ नि है।
भन्नु मात्रै तिनजुरे तिनजुरे, तर यस्तो खतम छ यहाँ। ए यस्तो छ बाटो, अब के भन्ने।
लु तिनजना हामी चाहिँ यहाँ तिनजुरे आइपुग्यौँ। तर तिनजुरेको आउने बाटो चाहिँ यस्तो डेन्जर छ नि, यहाँ हेर्नु, यहाँ देख्न सक्नुहुन्छ। यता उँभो यो चाहिँ गुफा पोखरी जाने हो। मेरो स्कुटी यहाँ, म चाहिँ सिङ्गल मात्रै आउन सकेँ। बाटो चाहिँ लास्टै अप्ठ्यारो। यो चाहिँ तिनजुरेको फेदीमा आइपुगेको छौँ। जाउँ ल अङ्कल। अनि उहाँ केटीहरू चाहिँ यहाँ नेरीमा अब जाँदैछ नि त। अब हामीले चाहिँ अब यहाँ पूजाहरू गर्नु नहुने भएको कारणले हामी चाहिँ पूजाहरू नगरिकन जाँदैछौँ। अब यहाँनिरमा पूजाको सामानहरू यहाँ लिन सक्नुहुन्छ। अनि जो कोही पनि तिनजुरे आउँदै हुनुहुन्छ, तिनजुरे आउँदाखेरि चाहिँ कस्तो के छ भने डबल स्कुटीमा आउनुहुन्छ सक्नु हुँदैन। मैले यति दुःखले ल्याएँ मेरो स्कुटी, उही लास्टै उफारेर मलाई यस्तो गाह्रो भयो। मलाई आज कपडाले थाम्छ जस्तो लाग्दैछ। मन्दिर आएको छु, पूजा गर्नु पनि मिल्दैन हामीले। यसरी यहाँ चाहिँ हामी चाहिँ हिँड्दैछौँ। तर आजको भ्यू चाहिँ यस्तो छ है, सबै कुहिरो लागेर केही देखिँदैन। घाम लागेको भए त राम्रो देखिन्थ्यो नि त। गुराँसको रुखहरू चाहिँ त्यहाँ छ। तर श्री पाथिभरा भगवती मन्दिर प्रवेश यात्रा सुरु भएको छ। हामी जाने भनेको चाहिँ अब यहाँदेखिको हो। त्यहीबाट आइसके पछाडि चाहिँ सुरुको स्टार्टिङ। ल आओ छिटो। यसरी हामी चाहिँ सिँढी नै सिँढी गए पनि हुन्छ। यताबाट भर्याङ पनि बनाएको छ, ए के भन्छ बाटो पनि बनाएको छ। यहाँ चाहिँ सिँढी चारजना आएको, हामी चाहिँ दुईजना बाइकमा, दुईजना स्कुटीमा। दागो यताबाट छिटो हुन्छ हौ। हामी चाहिँ अब चाहिँ के भन्छ माथिबाट नै ऊ त्यहाँबाट हिँड्दैछ, हामी यहाँबाट। अनि आए अब यो कुहिरो लागेकोले केही पनि देखिँदैन नि त। कुहिरो नलागेको भए चाहिँ सबै भ्यूहरू देखिन्थ्यो, वरपरको तेह्रथुमको डाँडापाखा वरपरतिर सबै। तर अहिले चाहिँ यस्तै देखिन्छ। पानी पऱ्यो भने चाहिँ सेप बनाएको छ अहिले सबै यो टिनहरू लगाएर। पानी नपर्दाखेरि चाहिँ मासतिरबाट सिँढी छ। आए लास्टै गलिन्छ यार, तर के गर्नु गाह्रो। अन्जु पन्त कहाँबाट आइपुग्नु भयो यहाँ? Autograph please. तिमीहरू कति बजी गएर यति छिटो आएको नानी? गलेन? आमामा बाटो चाहिँ डेन्जरै छ। नेट डाटा अन थियो त, हेर्नु त चलेको छ भने ट्र्याकमा राख्नु। माया त गर्छु भन्छ कस्तो झन्डै लड्ने। म त सबजनाको सास बढ्यो अरे सिवाय मेरो बाहेक। झन्डै। यो अब यो के को ब्ल्याक हर्सको जुत्ता हो, कहाँ फाट्छ त? यो जुन छ नि यो मैले लगाएको जुत्ता, यो चाहिँ जति लाउँदा पनि नफाट्ने रहेछ, ओभर कम्फर्टेबल। सबले किन्नु होला। स्टार्टिङ यहाँ छ। अब हामी चाहिँ पूजा गर्नु मिल्दैन रहेछ, नगरिकन हिँड्नु पनि हुन्छ होइन। मान्छेले के सोचेको के भयो, आज हामी यहाँ आउने भन्ने उयो नै थिएन, खास गुफा पोखरी जाने भन्ने हो। तर गुफा पोखरी जानको लागि चाहिँ अहिले चाहिँ बर्खाको कारणले गर्दाखेरि र बस अहिले नजाने रे, सो ट्याक्सी जान्छ भन्ने कुरा गर्यो। तर ट्याक्सी पनि रिजर्भ फुल भएको कारणले चाहिँ हाम्रो क्यान्सल भएको हो नि त। अनि हामी चाहिँ किन त अब आइसके पछाडि यति भए पनि जाऊँ भन्ने कुरा भएर आएको। मेरो साथी त अब कहिले पनि आएको छैन नि त। अनि म चाहिँ अब आइराखेकै हो, साथी भनेको आएको थिएन, त्यही भएर चाहिँ हामी चाहिँ यसरी आउँदैछु नि त लास्टैको थाक्यो। ओइ अलि उग्रिँदैछ यार, उग्रियो भने त दामी हुन्छ यो लाली गुराँसको फोटो, तर अहिले फुलेको छैन। ब्याक भ्यू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ तल तल लाली गुराँस फुलेको भए चाहिँ यहाँ सबै राम्रो देखिन्थ्यो। अब अहिले चाहिँ सबै यो टिनहरू लगाएर राम्रो भएको छ, नत्र भए चाहिँ पहिला चाहिँ थिएन नि त, यस्तो सिँढी नै सिँढी थियो। अहिले चाहिँ यस्तो छ। पाथिभरा, तिनजुरे पाथिभरा। त्यहाँ बुढाले बुढीलाई टिका लगाइदिँदैछ। अङ्कल त गोरो देखिन्छ त, के च्वाक देख्छ त, च्वाक देख्छ त। सेकुवा कर्नरको साउजी र साउनी चाहिँ होइन भन्दा भएको छ। अब त लिए ए फोटो खिच्छ। अब के के नै बुद्धि आएको हौ, कहाँ गयो गयो नि धागोको डल्ला त अब कहाँ आउँछ हौ? अँ आइदिन्छ त्यो नसकुन्जेलसम्म। बुद्धि पनि केटाकेटीको जत्तिकै। यो चाहिँ अब हामी चाहिँ फाइनल्ली कहाँ कहाँ गएछ अरे? यहाँ तल आउँदो रहेछ, खोइ कहाँनिरबाट आउँदैछ? ए हावा आएर यस्तो सरर यिनीहरू हल्लिँदै हल्लाउँदैछ गाइस। तर आज मैले तिनजुरे पाथिभरा राम्रो देख्न सकिनँ, सो सरी, किनकि मौसमको कारणले गर्दाखेरि र टाइम त ठिकै हो 12-1 बजी भनेको, तर अहिले चाहिँ कस्तो के छ भने अहिले त कति धेरै डेभलप भइसकेको छ त, यस्तो यस्तो बनाइसकेको छ त नि। माया त गर्छु भन्छ, कस्तो हो तिम्रो माया। के हो अङ्कल यहाँ चाहिँ के लेखेको छैन? हावा उड्यो जीवन, कपाल उडाएर हेर न हावाले, मेरो सरर उडाएर हावाले, हरियो वन नेपालको धन। गेटहरू बनाएछ अहिले त। ए अन्त यहाँदेखिको सरर लागेर यहाँ गेट, अनि त्यसपछि यहाँ बस्ने ठाउँहरू फलाइचहरू बनाएको छ। अहिले त कति धेरै उयो बनाइसकेको छ, यो गेटहरू बनाएको थिएन नि त पहिला आउँदाखेरि त। यहाँभित्र चाहिँ यो चाहिँ वरिपरि यहाँ भित्र। ए अहिले त यस्तो भएछ, वाल पनि उठाएको रहेछ नि त। यस्तो अझै पनि बाँकी नै रहेछ नि रहनु त, देख्न सक्नुहुन्छ पाथिभरामा त। अँ जानु न नि, आइपुग्यौँ गाइस। गाइस अहिले चाहिँ हामी आइसके पछाडि चाहिँ यहाँको भ्यूहरू चाहिँ खुलिसकेको छ होइन। अघि चाहिँ सबै कुहिरो कुहिरो थियो नि त, अब चाहिँ फोटो भिडियोहरू राम्रो आउँछ। यहाँनिर अरू पनि खिच्दै हुनुहुन्छ, हामी पनि खिचिसक्यौँ त, अटोमेटिकली त्यस्तो भयो नि त। अनि त्यस पछाडि आउन सक्नुहुन्छ यहाँनिरमा तल तल देखिरहेको उता परको चाहिँ तेर्सोम जाने बाटो हो। यो चाहिँ अहिले हामी चाहिँ जुन शङ्खा सभामा छौँ, अन्त पर देखेको चाहिँ बसन्तपुर तेह्रथुम हो। र अहिले चाहिँ हामी चाहिँ यो तिनजुरे पाथिभराको मन्दिरमा छौँ होइन। अनि अफै भएछ। अब चाहिँ हामी चाहिँ यहाँ फोटो भिडियोहरू बनाइसकेर पनि अब जानु आँटेको। लाली गुराँस चाहिँ वास्तवमा भन्दाखेरि चाहिँ के भन्छ उयो वैशाखमा फुल्नुपर्ने, तर अहिले भर्खर हल्का फुल्दैछ।
फाइनल्ली गाइज अहिले चाहिँ तिनजुरेको मौसमले अलिकति भए नि साथ दिएको छ। अघि त यो तल तलको पनि केही देखिँदै थिएन, अहिले चाहिँ यस्तो देखिराखेको छ।
अस्ति हामी गेम हेर्नु यहाँ आएको छ, अस्ति यहीँ त आएको।
अनि
के हेर्नु छ
कस्तो गेम। अनि अहिले चाहिँ हामी चाहिँ ब्याक टु अब तल आरआर गार्डन जान्छौँ। अनि त्यस पछाडि चाहिँ हामी चाहिँ घर जाने। रात पनि पऱ्यो, जाडो पनि छ ओभरै। यो चाहिँ पाथिभराको फेदी हो है गाइजहरू, देख्न सक्नुहुन्छ यहाँको भ्यू अहिले खुलिसकेको छ हल्का।
बाटो पनि बाटै भयो यार।
हेलो एभ्रिवान, हामी चाहिँ तिनजुरेबाट फर्किसक्यौँ। हेलो एभ्रिवान, हामी चाहिँ तिनजुरेबाट फर्किसक्यौँ है। यस्तो बाटो चाहिँ यस्तो डेन्जर छ नि, यहाँ स्कुटर चाहिँ अलिकति गाह्रै हुँदो रहेछ है निकाल्नको लागि, छिराउनलाई। र हामीलाई चाहिँ अङ्कलले त्यो तिनजना चाहिँ त्यो तान्नु भएको छ, ऊ अगाडि जाँदैछ, एकजना अलिक गाह्रै भयो उसलाई स्कुटरमा चाहिँ। र तपाईँहरू स्कुटरमा चाहिँ नआउनु होला यो ठाउँमा, किनभने बाटो चाहिँ पानीले बर्खाले गर्दाखेरि डेन्जर रहेछ है। तिनजुरे तिनजुरे भन्छ नि, यही हो तिनजुरे, कालै छ केही छैन। ल आऊ केटी आऊ, यही हो तिनजुरे अब फर्स्ट एन्ड लास्ट।
फर्स्ट बाटो पछि बाटोमा अझै खुर्किला छ साह्रो यहाँ तल।
अनि यो तल झन् डेन्जर ठुलो ठुलो ढुङ्गा छ क्या त्यहाँ चाहिँ फेरि।
त्यहाँ गएपछि सिद्धियो नि। बुढा गएछ, म चाहिँ ठस ठस गर्दैछु पुरै गाह्रो बाटो सम्झेर क्या।
छिटो आऊ है केटी। ऊ त्यहाँ चाहिँ यस्तो फुलहरू देखाएको छ कि यस्तो फुलहरू ल्याएको छ।
अबको यात्रा भनेको चाहिँ हाम्रो चाहिँ आरआर गार्डन, आरआर गार्डनमा आइपुगेको छौँ। यहाँ चाहिँ यस्तो फुलहरू यो अस्तिको भन्दा चाहिँ अहिले चाहिँ फुलेको छ, अस्तिले त थिएन नि त। अनि न्यु इयरमा फुलेको थिएन, अहिले चाहिँ अलि मजाले फुलेछ। र अहिलेको भिडहरू चाहिँ यस्तो छ यहाँको जाने बाटो चाहिँ। अब चाहिँ हामी चाहिँ प्रवेश गरिसकेको छौँ। आज शनिबार भएर होला ओभर भिड छ त। अनि यहाँ चाहिँ यस्तो यस्तो फोटोहरू खिच्न सकिन्छ। यो देखिराखेको चाहिँ सबै लाली गुराँसको बोटहरू हो। आज चाहिँ भिड छ।
सुन्नु न कति कति
अनि हामी चाहिँ माथि गएर चाहिँ कष्टले आएँ, म त नसकेर एक्लै आएको। अनि यहाँ अरू अरू फोटो खिच्दैछन् होइन।
भाउजू तपाईँ यसरी बस्नु त, यसरी बस्नु त, यसरी बस्नु त भाउजू।
शनिबार भएर लास्टै भिड देखिन्छ। यहाँको भ्यूहरू चाहिँ यस्तो छ। लाली गुराँस चाहिँ फुलिराखेकै छ। अस्तिले चाहिँ फुलेको थिएन नि त न्यु इयरमा, सबैजनाले फुलेको छैन भनेर उयो अब आउनु भएन। तर अहिले चाहिँ लास्टै फुलेको छ, कति धेरै फुलेको छ। उफ, यहाँ देख्दैछ रातै यताउति यहाँको भ्यू चाहिँ यस्तो छ। केटीहरू यहाँ हिँड्दैछ। अनि यहाँ यस्तो
यो गहिरो छ मा
छैन।
गाइज, माया त गर्छु भन्छ कस्तो यो तिम्रो माया। यहाँनिर फोटो खिच्ने कार्यक्रम, टिकटक बनाउने कार्यक्रम पुरै चलिरहेको छ गाइज, देख्न सक्नुहुन्छ। Let's see Lali Guras RR garden. Finally guys हामी चाहिँ आरआर गार्डनमा आएर पनि फोटो भिडियो खिचिसक्यौँ। यसरी सुतेर उठेर सबै तरिकाले फोटोहरू खिचिसक्यौँ। सरर देख्न सक्नुहुन्छ आरआर गार्डन प्लस लाली गुराँस त्यहाँ चाहिँ लटरम्म फलेको छ है गाइज। अनि यहाँनिरमा यस्तो छ, सबजना उहाँ तात्ती जाँदै हुनुहुन्छ। Let's see. Finally guys हामी चाहिँ आरआर गार्डन पनि घुमिसक्यौँ। त्यस्तो धेरै पनि घुमिनौँ, अस्ति हुँदी पनि धेरैचोटि नै आएको भएर चाहिँ हामी चाहिँ अब चाहिँ रात परिसक्यो नि त, त्यही भएर अब हामी चाहिँ घर जान आँटेको।
म त अरू बेला धेरैचोटि आइसकेको थिएँ, ऊ चाहिँ आएको थिएन, त्यही भएर देख्न सक्नुहुन्छ लाली गुराँस।
First time.
अहिले चाहिँ अस्ति हुँदै गुराँस फुलेको छैन भनेर फर्केर जानुभएको साथीहरू चाहिँ अहिले आउन सक्नुहुन्छ। सो अब चाहिँ हामी चाहिँ घर गएको। त्यसैले सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Love you all, bye bye guys.